गरी हामीलाई ईश्वर चिनाउनु हुने हाम्रा अग्रज अगुवा पोखरामा रहनुहुने भन्थ्यौँ, आज यहीँ हुनुहुन्छ होइन। प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त परिवारमा शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी मिलनचोक शाखाका पार्वती म्याम हजुर, बद्री सर हजुर, त्यसै गरी चुनीखेल शाखाका हिमाल सर, पवित्र म्यामको समस्त परिवारमा पनि शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। यसै गरी समस्त यहाँ रहनुहुने लिडर जन लगायत अग्रज अगुवा सर म्याम लगायत समस्त राजनीति सर हजुर लगायत समस्तमा एकमुष्टमा शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। म चाँडोभन्दा चाँडो गवाईमै जान चाहन्छु। मेरो जीवनमा ठुलो समस्या थियो, समस्या भएर नै म ईश्वरको राज्यमा जुटेको थिएँ। मलाई क्यान्सरको ट्याग लगाइएको थियो। तपाईँको 6-7 चोटिसम्म टोयलेट जान पर्ने, 16 चोटिसम्म, 7 चोटि होइन 16 चोटिसम्म म टोयलेट जान्थेँ। त्यस्तो समस्या भएको थियो, रगत र पिप आउँथ्यो। जब मलाई सुसमाचार सुनाएर ईश्वरको राज्यमा सुनिता पौडेल बहिनीले जानुपर्छ, त्यहाँ गएर उद्धार हुन्छ भक्त भनेर भन्नुभयो, तब म ईश्वरको राज्यमा मिलन चोक शाखामा गएँ। म कुप्रो भइसकेको थिएँ, कालो डढेको थिएँ, एकपट्टिको पार्ट मेरो पुरै प्यारालाइसिस भइसकेको थियो। म अडेस नलाइकन बस्न सक्दैन थिएँ। जब म जुन दिन ईश्वरको राज्यमा जुटेँ, मेरो यो छातीमा पोलिरहन्थ्यो। जुन दिन म त्यहाँ जुटेँ र म्यामले, पार्वती म्यामले भन्नुभयो आजबाट सबै कुरो ठिक हुन्छ भन्नुभयो। नभन्दै त्यो दिन बस्दा बस्दै मलाई बेलुका पुरै राम्रो भयो र 2 महिनाभित्रमा मेरो त्यो ठुलो समस्या पनि बस्तीमा सबै हटेर गयो। त्यसको लागि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद टक्राउँछु, किनभने मरिन्छ भनेर लास्ट स्टेपमा नै लास्ट भएर म विभिन्न ठाउँमा धामी, जैसी डक्टर सबै ठाउँमा गएर लास्ट केही सिप नलागेर म ईश्वरको राज्यमा जुटेको थिएँ। किनभने त्योभन्दा पहिला यो के हो, यो नाच्ने गाउने के रहेछ यो भनेर म जाँदैन थिएँ। जब आफूलाई समस्या पर्यो, अब त्यहाँ गएर बाँचिन्छ भने के भयो त, मर्नुभन्दा बाँच्न ठिक भनेर जुन दिन म गएर त्यहाँ जुटेँ त्यो दिनबाट मैले उद्धार पनि पाएँ, सुधार पनि पाएँ र आज यो स्टेजमा आएर गवाई भन्न सक्ने योग्यको पनि परमात्मा पिताले बनाइसक्नुभयो। किनभने म यसरी उभिन पनि सक्दैन थिएँ। ईश्वरमा यत्रो शक्ति छ, आज यो शक्ति भएर नै मैले यो जीवन पाएको हो। किनभने यो ख्याल ख्याल ठट्टा होइन रहेछ। म पहिला ख्याल ख्याल ठट्टा यो के हो र यो भजन गाएर विषय हुन्छ भनेर भन्ने म आफै थिएँ भने आज ईश्वरमा जस्तो शक्ति अन्त कहीँ पनि छैन। हामी जब पवित्र आत्मा लिएर ईश्वरसँग जब जोइन हुन्छौँ, ईश्वरसँग कनेक्ट हुन्छौँ, सबै कुरो उद्धार र सुधार हुन्छ। सम्पूर्णको शरीरबाट रोग भेद सबै हटाउँदो रहेछ। किनभने म आज यति अडा खडा खडा भएर यहाँ बस्न सकेँ भने परमात्मा पिताले सबै कुरो गराइसक्नुभयो। मेरो घरमा पनि छोरो कामिरहन्थ्यो। जब ईश्वरको राज्यमा जुट्यो त्यो काम्ने छोप्ने पनि हटेर गयो। र चुनीखेल शाखामा एकजना हाम्रा सर हजुर हुनुहुन्थ्यो, बसन्त सर हजुर होइन, उहाँको परिवार नै सबैजना कामिरहनुहुन्थ्यो। म पनि एक दिन उहाँको छेउमा चिन्न त उहाँलाई 49 59 सालतिर चिनेको थिएँ, छेउमा आएर बस्नु भएको थियो, गटर काम्नुभयो, म आफै उठेर भागेको थिएँ भने आज उहाँको परिवारमा पनि परमात्मा पिताले सबै कोही पनि नकामी सबै राम्रो भएर जहाँ गए पनि ईश्वरको राज्यमा एकदम खुसी भएर सबभन्दा अगाडि जाने योग्यको पनि परमात्मा पिताले बनाउनु भयो भने ईश्वरलाई अनगिन्ती धन्यवाद टक्राउँछु। येशू मसीहको नाममा हामीले आत्मा सफा बनाएर लोभका आत्मा, लालचका आत्मा, ईर्ष्याका आत्मा, डाहका आत्मा सबै त्यागेर ईश्वरको राज्यमा यदि जुटेर हामी ईश्वर आत्माभित्र हुनुहुन्छ भनेर ईश्वरसँग कनेक्ट भएर हामी ईश्वरसँग प्रार्थना गरिरह्यौँ भने सम्पूर्णको शरीरमा भएको रोग भनेर त केही पनि होइन, सबै हट्दो रहेछ। किनभने यो क्यान्सर भनेको त प्राणघातक रोग थियो नि त। आज मरेको भए 2 वर्ष भइसक्थ्यो। म 6 वर्षसम्म साग उसिनेको भात खाएर बस्थेँ र आज परमात्मा पिताले जब जोइन भए, ईश्वरको राज्यमा जब जुटेँ, ईश्वर सच्चाइ भनेर जब चिने, तब मैले उद्धार र सुधार पाएँ भने यहाँ आउनु सम्पूर्णले पनि पाइसक्नु भयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद टक्राउँछु। त्यसै गरी समय छोटो छ, धेरै समय किन लिइरहनु, यो फेरि फेरि पनि गवाई भन्दै जानेछु भन्दै मेरो गवाईले यहाँ समस्त सबैलाई गवाई भइसक्यो र मेरो गवाईले पनि यहाँहरू समस्तलाई दबाई भइसक्यो भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।
धन्यवाद येशू मसीहको नाममा। धन्यवाद गर्छु जगतका मालिक, तिनै लोक सृष्टिकर्ता सर्वशक्तिमान पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। र यस्तो महान परमेश्वरको लागि एकचोटि शिरमाथि हात लगेर तालीले सम्मान गर्नुहोला। सबैजना भएर परमात्मा धन्यवाद गर्छु। सबैको समस्या शैतानी आत्माको नष्ट भइसकेको छ हाम्रो सबैको गवाईद्वारा। परमात्मालाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। र यसै गरी हामी सबैका अग्रज अगुवा आज हाम्रै पासमा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमै शिर झुकाएर नमन गर्न चाहन्छु। परमात्मालाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। र यसै गरी आज यसै शाखाको सर म्याम हजुर सम्पूर्ण परिवारमा पनि एकदमै सम्मान गर्न चाहन्छु।
परमात्मालाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। र यसै गरी आज परमेश्वरका वचनद्वारा उत्साहित बनाउनु भयो, सम्पूर्ण समस्या हटाउने शक्ति सामर्थ्यका वचन दिनुभयो।
त्यत्रो अग्लो भएपछि त प्रमुखहरूलाई त्यो गर्नु नि है, सम्बोधन गर्ने खालको हुनु नि।
अग्रज अगुवा मिलन चौक शाखामा रहनुभएको पार्वती म्याम हजुर, बद्री सर हजुर, साथै हिमाल सर हजुर, सम्पूर्णले मलाई एकदमै अग्रता परमात्माको द्वारा गराउनु भयो।
यो कुरा जान्दै जानेनन् के, गवाई वचन मात्रै जानिन्छ खालि। प्रमुख अतिथिलाई सम्मान गर्नुपर्छ।
उहाँहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु।
सबै यिनीहरूको मतलब त हामीलाई केही पनि हुँदैन भन्छ क्या संसारको मान्छेहरूले। धेरै ठाउँमा सुनेको छु क्या मैले,
परमात्मालाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा।
हामीलाई त केही वास्तै छैन भन्छ कि।
र आज परमेश्वरको महिमाको लागि सम्पूर्ण ठाउँ ठाउँ शाखा शाखाबाट उपस्थित हुनुभएको प्रमुख उपप्रमुख सम्पूर्ण हजुरहरू सम्पूर्णमा एक मुष्टमा शिर झुकाएर नमन गर्न चाहन्छु।
आज त गर्नु परिहाल्छ, अरू बेला जस्तो होइन नि।
परमात्मालाई करोड करोड धन्यवाद गर्दै गवाईतर्फै लाग्छु। परमात्मालाई धन्यवाद गर्दै मेरो समस्या भन्ने परमात्मालाई मैले नचिन्दाखेरि नजान्दाखेरि परमेश्वर पिता भन्न जानेको थिइनँ त परमेश्वर शैतानी आत्माले मलाई एकदमै मेरो शरीर पोल्ने, रातभरि सुत्न नसक्ने, 20 वर्षदेखिको आँखामा खटिरो, एकदमै शरीरभरि एलर्जी, अनि यो मुख सबै सुन्निने, हात खुट्टा सबै सुन्निने, मेरो गोडामा एकदमै कुर्कुच्चामा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो डाक्टर साहेब हजुरले। आज परमेश्वरको महिमा चिने पाइल्सको समस्या 20 वर्षदेखिको थियो, केही खाना हुँदैन थियो, मैले मासु पनि छोडेको थिएँ, सबै कुरा चिसो तातो पिरो केही खाना हुँदैन थियो। बिहान मैले बेलुका ग्यास्ट्रिकको दबाई नखाई केही पनि म खान सक्दैन थिएँ। आज परमेश्वर चिनेपछि परमात्माले यी शैतानी आत्माले गरेका खेलवाडहरू सम्पूर्ण नष्ट बनाएर हराइदिनु भयो। परमात्मालाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। र यसैले म एकदमै सर्टकटमा भन्दै गइरहेको छु, मैले धेरैचोटि भन्न खोजेँ तर परमेश्वरको योजना हुनुपर्ने रहेछ, परमात्माले चुन्नुपर्ने रहेछ। आज मलाई एकदमै धेरै वर्षदेखिको 20 वर्षदेखिको मैले कुनै कुरा राखेँ भने सम्झिँदैन थिएँ, एकदमै रिस उठ्ने समस्या थियो, एकदमै शरीर पोल्ने समस्या थियो, मैले केही सम्झँदैन थिएँ। अनि मैले सदा दिन परमेश्वरको राज्यमा प्रवेश गरिकन पनि परमात्मा पिता मलाई सम्झिने शक्ति दिनुहोस् भनेर माग्दै गर्दा पनि सम्झिने शक्ति पाउन सकेको थिइनँ। मैले सुशीला म्याम हजुरलाई पोखरामै गएको बेलामा भने कि म्याम हजुर, हजुरको वचन मैले सदा दिन लिने गर्छु त दिमागमा राख्नै सक्दिनँ, दिमागै के भएको त्यस्तो छ म्याम हजुर, आजबाट बसिसक्यो, टेन्सन नगर्नु, सबै कुरा सम्झिने शक्ति मिलिसक्यो परमेश्वरद्वारा भनेर चङ्गाइदिनु भयो। त्यसपछि मैले सम्पूर्ण परमात्माका वचनहरूलाई लिन सक्ने र दिन सक्ने बनाउनु भयो। परमात्मालाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। र त्यति नभएर पनि मलाई एकदमै टाउको दुख्ने समस्या धेरै वर्षदेखिको थियो अनि हट्नै सकेको थिएन। हाम्रो मिलनचोकको शाखाको फेलोसिपको दिनमा एकदमै बढी दुखिरहेको थियो, अपरेसन गर्नुपर्छ, चेक गर्न जाऊँ हिँड भनेर घरमा सर हजुरले सदा दिन भन्ने गर्नुहुन्थ्यो। म होइन, मेरो परमेश्वर मैसँग हुनुहुन्छ भनेर जानेको छु, बुझेको छु। अब पनि म त्यसरी जाने हो र मेरो परमात्माले ठिक पार्नुहुन्छ जान्न भन्दै बस्थेँ। त म सदा दिन टाउको दुखेर बिहान उठ्न सक्दैन थिएँ। अनि मैले सदा त्यहाँ फेलोसिपमा गएर एकदमै लाइन थियो, हाम्रो सुशीला म्याम हजुरको मानि चङ्गाइ गर्ने लाइन हुनुहुन्थ्यो, सर हजुरको मानि हुनुहुन्थ्यो। उता जान्छु नि पाउँदिनँ, उता जान्छु नि पाउँदिनँ, अनि चङ्गाइ गर्न पाइनँ। कता कताबाट सर हजुर बाटामा पेलेर पुगेँ, आदर सम्मान उठाएको थिएँ, दिएँ। सर हजुर मलाई यसरी टाउको दुख्छ भने ठिक भइसक्यो भनेर भन्नुभयो, चङ्गाइ गरिदिनु भयो। त्यो दिनबाट आजसम्म परमेश्वरले, दूर परमेश्वरले हाम्रो सर हजुर म्याम हजुरको हातद्वारा शैतानी आत्मा नष्ट हुने, छट्ट र पट्ट भएर जाने योग्य परमात्माले गराउनु भएको छ। विश्वास गर्नुहोस्, ढुक्क पर्नुहोस्, आनन्द गर्नुहोस्, परमेश्वरको राज्यमा अघि बढ्नलाई पछि नपर्नुहोस्, खेलवाड नगर्नुहोस्। ईश्वरको राज्यलाई सत्य परमेश्वर हाम्रो आत्मामै हुनुहुँदो रहेछ भनेर ढुक्क मनले परमात्मालाई सम्पूर्ण नभएका नपाएका कुरा सम्पूर्ण परमात्मालाई माग्नुहोस्, हरेक समस्या परमात्मालाई बुझाउनुहोस्, सबै परमेश्वरद्वारा समाधान मिलिसक्यो। परमात्मालाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। र यसै नभएर अलिकति गवाई जोड्न चाहन्छु। मेरो छोरालाई पनि हरेक कुरा गर्दै ट्रेडिङ गर्दै लाहुरेमा जागिर खान्छु भनेर हरेक गर्दाखेरि वर्ष दिनसम्म पनि केही भएको थिएन। कतैबाट नि गइसकेर आइसकेको कुरा पनि शैतानले खोसिदिएको थियो। त परमेश्वर पिता धन्यवाद। हिँड बाबु मिलन चोकमा जाउँ म्याम हजुरको पासमा, उहाँ गएर गरम चङ्गाइ गरेपछि सबै तिम्रो काम मिल्नेछ भनेर मैले यसरी भनेर लगेको थिएँ। म्याम हजुरले भन्नुभयो यस्तो यस्तो नमस्ते।
ईश्वरलाई।